आज लास्ट दिन हाम्रो छुट्टिने दिन हो, रुने दिन हो आज।
त्यो अत्यन्तै हाम्रो 4 दिनको टुर Last last last.
कति दिनको टुर थियो हाम्रो? 4 दिनको टुर आज लास्ट सकियो। Hello everyone, आजको यात्रा गिफूतिर, गिफू स्टेसनतिर है गाइस। हेलो एभ्रिवान, नमस्ते।
जेआर गिफूमा छिरिहालौँ त।
के छ भाइ खबर?
ए दाइ राम्रो छ, ठिक छ, ठिक छ भाइजीको। ओके,
कस्तो भयो आजसम्मको यात्रा?
आजसम्मको यात्रा अत्यन्तै रमाइलो, अत्यन्तै।
कति दिनको टुर थियो हाम्रो?
हाम्रो 4 दिनको टुर Last last last
4 दिनको टुर आज लास्ट सकियो। आज फाइनली अब यो गिफूको एकीबाट हामी छुट्टिँदैछौँ।
टुर छुटिँदैछौँ। फेरि मन नलाग्दा नलाग्दै पनि
नलाग्दा नलाग्दै पनि लङ टाइम पछि भेट भएर आज लास्ट दिन हाम्रो छुट्टिने दिन हो, रुने दिन हो आज,
छुट्टिने दिन हो, रुने दिन हो आज।
होइन? ल गाइस, हामी चाहिँ एकीभित्र छिर्न लागिसकेका छौँ।
हामी यस्तो गइछौँ कि हामी यता गइछौँ।
उता गइयो कि
हेर्नु त, झरै माथि।
हिजो हामी यहाँ सुन्नुको यहाँबाट छिरेर उता गइयो, तल झरियो, फेरि पर गइयो। उसमा खास निस्किने हामी त्यहाँबाट यता भनेको थियो नि त, उता हो क्या हामी निस्किने।
यहाँबाट निक्लेर हेर्नु त के यहाँ।
अब मलाई लोकेसनले त उतै देखाएको थियो क्या, तपाईँले फेरि त्यो टेकी आउट गर्ने उता छैन भनेर फेरि यता निस्किनु परेको नि त। ल आउनु जाउँ, आउनु भित्र बसौँ ल यार।
हामी एकीभित्रबाट लगत्तै छुट्टिएर म चाहिँ यता टोकियोको यात्रा गर्न लागे भने भाइ चाहिँ आफ्नो के भन्छ आफ्नो कोठातिरको यात्रा गरिसक्नु भएको थियो। सो हामी चाहिँ त्यहाँबाट छुट्टिएर हिँडिसकेका छौँ हैन। म चाहिँ अब यात्रा टोकियोको हुँदै थियो, सो त्यसैले हामी बिचमा अलिकति भित्र गएर भिडियो बनाउन पाइएन, सो त्यसको लागि माफी चाहन्छु। अलिकति व्यस्तता पनि भयो, भित्र गइसकेपछि अत्याधिक मनका कुराहरू भए, त्यो गर्दाखेरि हामीले सबै भिडियो बनाउन सकिएन। सो म चाहिँ अब यहाँ टोकियोको यात्रा गर्नको लागि बसमाथि चढिसकेको छु हैन। अब मेरो यात्रा चाहिँ टोकियोतिरको हुन्छ हैन। म तपाईहरुलाई टोकियो जाँदाखेरि जस्तै मैले तपाईहरुलाई नागोया आउँदाखेरिको भिडियो मैले योभन्दा पहिल्यै लगाएको थिएँ, सो तपाईहरुले हेर्न सक्नुहुन्छ, मेरो यही च्यानलमा तल छ भने। अब म टोकियोतिरको यात्रा गर्दैछु। सो टोकियो जाँदाखेरि के कस्ता सिनहरू देखिन्छन् त भन्ने भिडियोहरू पनि म लिएर आउनेछु तपाईहरुको लागि। सो आज चाहिँ मैले अलिकति मात्रै भिडियो यो उसमा लिएको छु, भोलि पर्सिबाट तपाईहरुलाई टोकियो जाँदाको यात्रा हैन, अब नागोयादेखि टोकियोको यात्रा भनेर एउटा भिडियो अलरेडी बनिसकेको छ। सो त्यो भिडियो तपाईहरुलाई छिट्टै नै ल्याउनेछु भन्ने प्रयास गरिरहेको छु। त्यसैले अब चाहिँ म टोकियोको यात्रा सुरु गरेँ। अब मेरो गाडी कुदिसक्यो, अब यहाँ यात्रा भइसक्यो, म हिँड्न थालिसकेँ। सो तपाईहरुलाई हेर्न सक्नुहुन्छ। तपाईहरुको लागि मैले यहाँ भएका दृश्य हैन, यहाँ भएका सिन अनि यहाँ भएका हरेक के भन्छ हरेक चिजहरू, जस्तै यो नागोया सिटी हो हैन, नागोया सिटीका हरेक बिल्डिङहरू अथवा हरेक सिनहरू अथवा हरेक गतिविधिहरू तपाईहरुलाई म देखाउँदै जानेछु हैन। सो हेर्दै जानुहोला। अबको भिडियो चाहिँ तपाईहरुलाई हरेक सिनहरू अर्को भिडियोमा पनि लिएर आइरहनेछु। म टोकियोको यात्रा अलि लामो भिडियो हुने भएको कारण मैले यो भिडियोलाई अलि छोटो बनाउन बनाएको छु। सो तपाईहरुको लागि म अर्को भिडियो पनि लिएर आउनेछु छिट्टै नै। भिडियो अलरेडी बनिसकेको छ, अब तपाईहरुलाई छिट्टै नै लिएर आउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला अनि केही प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्नुहोला। खासमा मैले प्रायःजसो यो भ्लगमा चाहिँ 24 भ्लगमा जापानका लागि कुनै तपाईहरुलाई चाहिने हैन भिडियोहरू लिएर आइराख्नेछु। जस्तै इन्फर्मेटिभ भिडियोहरू, जस्तै तपाईहरुलाई कुनै कुराका समस्याहरू परेको छन् भने त्यस्ता समस्याहरूको पर्दाफास अथवा समस्याहरूलाई हामीले गर्न सक्ने सहयोग खालका भिडियोहरू लिएर आइराख्नेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट तपाईहरुसँगबाट बिदा माग्छु। अर्को भिडियोमा आउनेछु। नमस्ते।